भुटन कि भुटन जस्तो देखिरहेको छ, हेर्दै खाम खाम लाग्ने भइसक्यो मलाई त है। बोकाको कान खानुभएको छ भने यो त्यस्तै स्वाद हुन्छ, चुरुम चुरुम हुन्छ है।
ल है साथीहरू, आज तपाईँहरूलाई पड्के च्याउ बनाउने रेसिपी देखाउन जाँदैछु है, हेर्नुहोला अन्तिमसम्म। यो चाहिँ यसलाई चाहिँ पुटुकी च्याउ पनि भन्छ र पड्के च्याउ पनि भन्छ। हाम्रो चाहिँ बाउहरूले आमाहरूले चाहिँ पड्के च्याउ भन्थ्यो है, किनकि यो पड्किन्छ नि त, पटक्क पटक्क पड्किन्छ, हातले पड्काउँदा पड्किने भएकोले यसलाई पड्के च्याउ भनेको हो है। तर यसको विशेष नाम चाहिँ पुटुकी च्याउ है। ओके साथीहरू, यो पड्के च्याउलाई चाहिँ 6-7 चोटि मजाले माडेर धुनुपर्ने हुन्छ, किनकि यो बालुवै बालुवा हुन्छ है, एकदमै मैलो हुन्छ। यसलाई मजाले मार्नुपर्छ है, नभए चाहिँ खाँदा किरिक किरिक हुन्छ है। एकदमै सफा गर्नुपर्छ है, यसलाई चाहिँ मार्नुपर्छ, मजाले मार्नुपर्छ है।
पड्के च्याउ खान चाहिँ साह्रै सहिलो चाहिँ छैन है। ल हेर्नु, यति दुःख गर्नुपर्छ। यो सेतो सेतो झन् बालुवा मजाले टाँसेको छ, यसो खरक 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 गरेर निकाल्नुपर्ने हुन्छ। यो 6-7 चोटिभन्दा बढी सफा गरिसक्यौँ है। यसमा अझै पनि बालुवा अलिअलि छ यहाँनिर, त्यही भएर यसरी चक्कुको मद्दतले खरक खरक पारेर सफा गर्नुपर्छ, नभए मुखमा त किरिक किरिक हुन्छ, मजा आउँदैन कि। सेतो त बरु अलिक सफै छ, यो कालो चाहिँ सफै छ, सेतो चाहिँ बरु अलिक कस्तो बालुवा धेरै बोकेको छ हौ यो सेतोवालाले चाहिँ। यसमा चाहिँ निस्कट हुन्छ बिचमा चाहिँ, यसमा बिचमा पनि देखाइदिन्छु ल। बिचमा चाहिँ यस्तो हुन्छ है, यस्तो हुन्छ है बिचमा चाहिँ, एकदमै स्वादिलो मिठो हुन्छ। कालोको भित्र पनि काटेर देखाउँछु ल म। हामी सानोमा खान्थ्यौँ है, यो सानोमा खान्थ्यौँ। भित्र कालोको चाहिँ भित्र कालै हुन्छ है, यही मिठो हुन्छ। खसीको कान मनपर्नेलाई मनपर्छ, मलाई खसीको कान मनपर्छ, त्यही भएर यो मिठो लाग्छ मलाई चाहिँ है। हेर्नु सक्नुहुन्छ, यो भित्र चाहिँ यस्तो हुन्छ है पड्के च्याउ, भित्र चाहिँ यस्तो हुन्छ, बाहिर चाहिँ सेतो छ है। कालोको चाहिँ कालै हुन्छ भित्र, सेतोको चाहिँ सेतै हुन्छ है। हेर्दा यस्तो भयो भने खाना चाहिँ एकदमै स्वादिलो छ है, हाम्रो यो एकदमै स्वादिलो हुन्छ। म बनाएर पनि देखाउँछु कस्तो हुन्छ भनेर। ओके साथीहरू, सुरुमा चाहिँ मैले यो प्याज पड्काइसकेको छु। प्याजसँग यो थोरै यसलाई टिमुर भन्छ है, टिमुर पनि स्वादको लागि हालिदिएको छु है, एकदमै मिठो हुन्छ। टिमुरलाई चाहिँ खासमा चाहिँ अदुवा लसुनसँगै झ्याकझ्याक गरेर हाल्नुपर्ने हो है, तर मैले चाहिँ यसरी गर्दैछु। यो रातो रातो भइसकेको छ। अनि मैले च्याउ काटेर ठिक्क पाइसकेको छु र अब यसमा हामी हाल्न आँटेको छौँ। म चाहिँ सुरुमा मरमसला पकाउँछु है, पहिला अदुवा लसुन पेस्ट हालिदिन्छु यसरी। यो चाहिँ अदुवा लसुनको पेस्ट हालिदिएको हो है। अनि मरमसलामा अलिकति तेलहरू चाहिँ अलिकति धेरै हुनुपर्छ यो च्याउलाई चाहिँ है, नभए मिठो हुँदैन। अनि स्वाद अनुसार मलाई चाहिँ अदुवा लसुन हालिसकेपछि सँगसँगै धुलो मसला, अनि त्यसपछि बेसार है, अनि त्यसपछि म सँगसँगै नुन पनि हालिदिन्छु है साथीहरू। मेरो चाहिँ बानी के छ भने म एकदमै छिटो बिर्सिन्छु कि के हालेँ के हालेन एकदमै बिर्सिन्छु नि त, त्यही भएर यो सबै कुरा म यो मरमसलामै हालिदिन्छु कि। अनि यसरी मरमसला सुरुमा पकाएपछिको स्वाद भनेको एकदमै भिन्दै हुन्छ है, मिठो हुन्छ। अनि अहिले भर्खर भर्खर मैले सिकेको चाहिँ के हो भन्दाखेरि मलाई चाहिँ होइन सुकेको खोर्सानी चाहिँ अहिले एकदमै हाल्नु मन लाग्छ यसरी एक दुईवटा। यो चाहिँ तपाईँलाई खानु मन लाग्यो भने टोक्दा पिरो, नखाइकन यत्तिकै राख्दा चाहिँ यो मिठै हुन्छ है। जो तरकारी पिरो हुँदैन होइन, खानु मन लाग्ने खोर्सानी टोक्ने, मन नलाग्नेले नखाँदा नै भयो, तरकारी पिरो चाहिँ हुँदैन है, तर स्वाद चाहिँ एकदम मिठो आउँछ। यो मेरो मरमसला देख्नुभयो होला, यस्तो मजाले रातो भइरहेछ है। अब यसमै नै म यो पड्के च्याउलाई, पुटुकी च्याउ भन्छ कि पड्के च्याउलाई यसरी राखिदिन्छु है, यसरी राखिदिने है, मजाले चलाउने। तेल चाहिँ अलिक मजाले हाल्नुपर्छ है, मरमसला पुग्यो भने चाहिँ मिठो हुन्छ है। त्यही भएर मैले चाहिँ मरमसला मजाले अब एकदमै यसलाई मजाले सानो आँचमा, ठिक्कको आँचमा पर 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 भुट्ने हो, एकदमै मिठो हुन्छ। मैले सानो बालखमा मेरो माइतीमा खाएको धरानबाट झिकाएको हो। भिडियो मनपर्छ भने चाहिँ लाइक कमेन्ट गरिदिनु होला है, फलो गरिदिनु होला। ल साथीहरू, यो रहेको छ पुटुकी च्याउ है। पुटुकी च्याउ भन्नुहुन्छ कि पड्के च्याउ भन्नुहुन्छ? मैले चाहिँ सानोदेखि नै पड्के च्याउ भनेर सुनेको हो। यो चाहिँ धरानमा मजाले पाउँछ यो चाहिँ है। तपाईँको इच्छा लाग्छ भने एउटा समयमा एउटा टाइममा निस्किन्छ, यसको सिजन आउँछ।
होइन। यो ठ्याक्कै अहिले त्यही सिजनमा परेकोले मैले खान भ्याएँ है। त्यो चाहिँ मैले धरानबाट मेरो मम्मीलाई भनेर मगाएको हो, एकदमै खान मन लाग्यो मम्मी भनेपछि मम्मीले तुरुन्त किनेर पठाइदिनु भएको हो, मम्मी दिदी बहिनीले खोजेर भए पनि पठाइदिनु भएको हो है। त्यसको लागि धेरै धेरै धन्यवाद। मैले यसरी भुट्दैछु। यो चाहिँ खाँदाखेरि तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि यो खाँदाखेरि चाहिँ खसीको कान तपाईँले खानुभएको छ, खसी बोकाको कान खानुभएको छ भने यो त्यस्तै स्वाद हुन्छ, चुरुम चुरुम हुन्छ है। अनि यसलाई चाहिँ छोप्दै पकाउनु पर्ने हुन्छ, मरमसला सुरुमै भुटेर यसलाई चाहिँ मैले यसरी साधारण तरिकाले भुट्दैछु है। अलिकति तेल चाहिँ बढी हाल्नुपर्ने हुन्छ, किनकि टाँसिन्छ नि त। अनि सफा गर्न पनि अलिकति गाह्रो गाह्रै हुन्छ, तर हेर्दा कस्तो भुटान भुटान देखेको छ क्या नि तपाईँले, भुटन कि के भन्छ हौ, चिकन कि भुटन जस्तो देखिरहेको छ, हेर्दै खाम खाम लाग्ने भइसक्यो मलाई त है। अब कस्तो हुन्छ हेरौँ है त, भुट्दैछु है साथीहरू।
ओके साथीहरू, हाम्रो यो पड्के च्याउ चाहिँ रेडी भइसकेको छ। मैले चाहिँ एकदम फ्राई तरिकाले बनाएको छु यो चाहिँ होइन। मलाई चाहिँ ग्रेभी मन पर्दैन, यो चाहिँ एकदम फ्राई छ, डिप फ्राई छ है। कस्तो मिठो भएको छ क्या यो है। यो ग्रेभी पनि बनाएर खानु मिल्छ, तर मैले ग्रेभी चाहिँ बनाइनँ है। एकदमै चुरुम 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 हुन्छ है, चाम्रो हुन्छ है, एकदमै मिठो छ।